जय श्रीमनारायण, राधे राधे।
जय श्रीमनारायण। राधे राधे।
आज 2082 साल जेठ महिनाको 9 गते, तदनुसार सन् 2025 मे 23 तारिक आज शुक्रबार, चान्द्रमास अनुसार ज्येष्ठ कृष्ण एकादशी। आज भगवान श्रीहरि विष्णुका अत्यन्त पावन दिन हरिवासर भनेर चिनिन्छ। अपरा एकादशी। अपरा एकादशीको अवसर पारेर संयुक्त राज्य अस्ट्रेलियाको मेलबर्नमा रहनुहुने, भुटानमा जन्म भइकन यति बेला अस्ट्रेलियाको मेलबर्नमा रहनुहुने श्री धनमाया कट्टेल तथा उहाँका भर्ता श्री मणि कट्टेल अर्थात् माधव कट्टेलले श्री धनुषकोटी धाममा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुन्नति र एकीकृत विकासको निमित्त हामीले जुन अभियान चालेका थियौँ, रु 1 करोड राशिको अक्षय कोष खडा गर्ने, त्यो अक्षय कोषमा जम्मा गर्नका लागि उहाँले रु 25,005 प्रदान गर्नुभएको छ र यो रकम यहाँ ल्याएर हस्तान्तरण गरिदिने क्रममा श्री धनमाया कट्टेलका मामा हुनुहुन्छ श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था कार्य समितिका सदस्य समेत हुनुभएको छ, नेतृत्वमा रहनुभएको छ। उहाँ मन्दिर व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व श्री यदु प्रसाद लुइटेलज्यू, जो श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका अभिभावक पनि हुनुहुन्छ। उहाँका नातिनी यो स्नेहा लुइटेल पनि यहाँ नियमित रूपमा अध्ययन गरिरहनु भएको छ र यसरी आफ्ना भान्जे ज्वाइँबाट बेला बेलामा उहाँले सहयोग ल्याएर यहाँ हस्तान्तरण गर्ने गर्नुभएको छ। कहिले धनुषकोटी गौशालामा गौमाताहरूको सेवाका लागि सहयोग प्राप्त भएको छ। धनुर्मास सञ्चालन हुँदाखेरि माता गोदाम्बामा समर्पण गर्दै गुरुकुलको सहयोगका लागि पनि निरन्तर रूपमा उहाँले सहयोग गरिरहनु भएको छ। कहिले भोजनका लागि सहयोग गर्नुभएको छ, कहिले गौमाताहरूको लागि दानाको लागि, घाँसको लागि, यस प्रकार विभिन्न प्रकारका सहयोग प्रदान गरिरहनु भएको छ। र यस प्रकारले सहयोग गर्नुहुने, अस्ट्रेलियामा रहेर पनि यसरी सहयोगमा निरन्तरता दिनुहुने श्री धनमाया कट्टेल तथा उहाँका पतिदेव श्री मणि कट्टेललाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरू लगायत उहाँहरूका सम्पूर्ण परिवारजन तथा आफन्तजन को जीवनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति भइरहोस् भन्ने कामना गर्दै देवादिदेव श्री किरातेश्वर महादेव, माता अन्नपूर्णा सहित भगवान श्री लक्ष्मी नारायण र अष्टचिरञ्जीवीको सदैव कृपा मिलिरहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ। र यसरी यो सहयोग रकम माध्यम बनेर यहाँ उपलब्ध गराइदिनुहुने श्री यदुप्रसाद लुइटेलज्यूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हजुर त बारम्बार यहाँ सहयोग प्रदान गरिरहनु भएको छ, विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूसँग समन्वय गरेर, सम्पर्क गरेर आफ्नो केही भनाइ राखिदिनुहुन्छ कि? जय श्रीमनारायण।
म यो अत्यन्तै प्रभावित यो विद्यालय हुर्कियोस् भन्ने आशयले मैले हुनेसम्म सहयोग गर्ने सुनाउने कुरामा यसरी चाहिँ यो अन्यथा हुँदैन, राम्रो ढङ्गले सञ्चालनमा छ अनि हामीले हुर्काउनु पर्छ भन्ने मान्यता राखेर मैले चाहिँ हुन सक्ने, अब मैले भनेको मान्नुहुने सुन्नुहुने आफन्तजनहरू, आफन्त छरछिमेकीलाई पनि यो सहयोग गरौँ, यसलाई हुर्काउँ र हाम्रो कल्चर हाम्रो संस्कृति पनि बचाउनुपर्छ। यहाँ गुरु आउनुभएको छ, गुरु आउनु भए पछाडि यहाँ सञ्चालन गऱ्यौँ। पहिले अलिकति बिचमा कोभिडले बिगाऱ्यो हामीलाई, त्यस पछाडि सञ्चालनमा राम्रो प्रगति हुँदै गएको छ। यस मानेमा म साह्रै खुसी छु। गुरुहरूलाई पनि नमन गर्दै आगामी दिनहरू पनि राम्रै हुर्कियोस् भन्ने कामना गर्दै मैले हुन सक्नेसम्म सहयोग दिनु हुनेलाई पनि यसै भन्दै यो अन्यथा हुँदैन, दिन मिल्छ, दिनुपर्छ र खेर जाँदैन भनेर यही अर्थमा भन्ने गरेको छु। राधे राधे।
धन्यवाद। हामीले यसरी यो 1 करोड राशिको अक्षय कोष खडा गर्ने भन्ने क्रममा लागिसकेपछि सबैभन्दा पहिले संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी नेउपाने, श्री मधुलाल नेउपाने, श्री ओमनाथ अर्थात् अच्युत नेउपाने तथा श्री मेदिनी प्रसाद नेउपाने सपरिवारबाट हामीलाई श्री धरणीधर पुण्यमाता न्यौपाने कक्ष समर्पण गरेर स्मृति कक्ष समर्पण गर्नु मात्र भएन, सबैभन्दा मोटो राशि 2 लाख रुपियाँको अक्षय कोष खडा गर्नुभएको छ। यसै गरी संयुक्त राज्य अमेरिकाको टेक्सास ग्लेनरोज टेक्सासमा रहनुहुने श्री दुर्गादेवी नेपाल चम्लागाई, उहाँका सासू माता श्री नारायणी चम्लागाई तथा ससुरा श्री शिवलाल चम्लागाई समेतबाट आफ्ना सुपुत्र र दुर्गादेवी नेपालका पतिदेव हेमलाल चम्लागाईको पुण्य स्मृतिमा एउटा कक्ष श्री हेमलाल चम्लागाई पुण्य स्मृति कक्ष समर्पण गर्नुभएको छ र साथै उहाँहरूले रु 1,50,000 रुपियाँ अक्षय कोषको लागि जम्मा गर्नुभएको छ। यसरी 3.5 लाख रुपियाँ दुई परिवारबाट मात्रै सुरु भएको अक्षय कोषले हामीलाई हौसला बढाएको छ र हामीले गएको धनुर्मासमा पनि केही सहयोग प्राप्त गरेर यति बेलासम्म रु पहिलो पटक 6,25,000 रुपियाँ, सुरुमा 3,50,000, त्यस पछाडि 6,25,000 हुँदै त्यो 6,25,000 बढेर यति बेला 7,40,000 रुपियाँ अक्षय कोष पुगिसकेको अवस्था छ। र आज अस्ट्रेलियाको मेलबर्नमा रहनुहुने श्री धनमाया कट्टेल तथा श्री मणि कट्टेलज्यूबाट प्राप्त भएको रु 25,000 पनि थप गर्दाखेरि यति बेलासम्म हामी रु 7,65,000 रुपियाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको अक्षय कोषको लागि आधार तयार गर्न सकेका छौँ। आशा गरौँ भगवान श्री लक्ष्मीनारायणको कृपाले र सबैको वैदिक सनातन धर्म संस्कृतिप्रतिको चाहनाले मूर्त रूप लिँदै जाँदा, प्रचार प्रसार पनि बढ्दै जाँदा, विभिन्न क्षेत्रबाट सहयोग जुट्दै जाने क्रममा यो गुरुकुललाई हामीले सहज रूपमा सञ्चालन गर्न सक्छौँ र हाम्रो वैदिक सनातन धर्म संस्कृति सुरक्षित रह्यो भने हाम्रो पहिचान पनि सुरक्षित रहन सक्छ भन्ने विश्वास गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसरी भान्जी भान्जी ज्वाइँ समेत आफन्तजनहरूमा प्रचार प्रसार गरेर सम्बन्ध विस्तार गर्दै जाने व्यक्तित्व श्री यदुप्रसाद लुइटेल सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। जय होस्, जय श्रीमनारायण।
राधे राधे। राधे
यति बेला श्री यदुप्रसाद लुइटेलज्यूले रु 25,005 हस्तान्तरण गर्न लाग्नु भएको छ र हामीले यो रसिद पनि उहाँकै हातमा उपलब्ध गराएका छौँ। अस्ट्रेलियाको मेलबर्नमा रहनुहुने श्री धनमाया कट्टेल तथा श्री मणि कट्टेलज्यूबाट प्राप्त रु 25,005 रुपैयाँ श्री यदुप्रसाद लुइटेलज्यू मार्फत हामीले प्राप्त गऱ्यौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। जय श्रीमनारायण।
राधे राधे।
राधे राधे।